हामी जुन आफ्ना योजनाहरू अगाडि बढाउँछौँ या दाती निकायसँग जुन योजनाहरू बढाउँछौँ त्यो दिगो विकासमा आधारित भएर हाम्रा योजना बन्छन्। त्यो योजना बनाउनका निम्ति अल्पकालीन, मध्यकालीन, दीर्घकालीन सोचका साथ हामी अगाडि बढ्नुपर्ने हुन्छ। कतिपय कामहरू हामी 5 वर्षमा काम सम्पन्न गर्छौँ भने कतिपय 10 वर्ष र कतिपय हाम्रो 25 वर्षका कामहरू हुन्छन्। हामी 5 वर्षमा 25 वर्षमा काम जुन गर्छौँ त्यसका निम्ति जग बसाउँछौँ भने कतिपय कामहरू आफ्नो 5 वर्षमा नै पुरा गर्ने योजनाहरू हुन्छ।
मेयर साहब, कतिपय मान्छेहरूले तत्कालै मात्र विकास भन्छन्, पूर्व लामो विकासको योजनालाई अथवा रणनीतिलाई कम बुझ्छन्। नागरिकहरूले त्यो किसिमको सोच्ने गरेका छन्, आफ्नै घर आँगनमा तुरन्त विकास आओस् भनेका छन्। तपाईँले यस्तो खालको महत्त्वाकांक्षी योजना ल्याउनु भएको छ, जुन योजनाहरू 25 वर्ष लामा योजनाहरू हुन्, यसले नगरवासीहरूमा खुसियाली कसरी ल्याउँछ?
यो 25 वर्षको जो योजना भन्ने ढङ्गले जो हामी छलफल गरिरहेका छौँ यो 25 वर्षपछि बनाउने होइन। 25 वर्षमा कतिपय काम सम्पन्न हुन्छन्, कतिपय 25 वर्षका निम्ति जग बनाउँछौँ। उदाहरणको निम्ति हामी जलवायु परिवर्तनमा जुन काम गर्न खोज्दैछौँ त्यसका निम्ति 25 वर्ष पहिला हामीले वृक्षारोपण गर्छौँ। 25 वर्ष पहिला वृक्षारोपण गर्छौँ, त्यो 25 वर्षपछि ठुलो हुन्छ। मैले आग्रह गरेको थाहा पाउनुभयो। कतिपय कामहरू हामी 1 वर्षमा, 2 वर्षमा, 5 वर्षमा काम सम्पन्न हुने कामहरू हुन्छन् भने कतिपय त्यसका निम्ति पूर्वाधार तयारी गर्नुपर्ने हुन्छ। त्यो तयारी गर्ने सन्दर्भमा कतिपय विकास निर्माणका विषय सुशासनको कुरा होला, जवाबदेहिताका कुरा होला, हामी कानुनी राज्यलाई स्थापित गर्ने कुरा होला, शान्ति सुरक्षाको सन्दर्भको कुरा होला, हामी श्रम र परिश्रम गर्छौँ भन्ने विषय सन्दर्भको कुरा होला, हामी आत्मनिर्भर बन्नका निम्ति प्रत्येक नागरिकलाई उत्पादनसँग जोड्ने कुराको कुरा होला। हामी आयात गरेर हाम्रो कृषि प्रधान देशको नागरिक होइन, हामी आफै उत्पादन गरेर हामी कृषिलाई व्यवसाय गर्ने कुरा होला। सुरुवात आजबाटै गर्नुपर्ला नि। आजबाट सुरु गरेको कुरा 25 वर्षमा एउटा आधार तयार गर्छ भने एउटा शौचालय बनाउने कुरा, एउटा विद्यालयको पूर्वाधार बनाउने कुरा, एउटा कालो बाटो कालोपत्रे बनाउने कुरा, एउटा पुल हाल्ने कुरा या वृक्षारोपण सँगसँगै फोहोर मैला व्यवस्थापनका निम्ति हामीले अभियान सञ्चालन गर्ने सन्दर्भको कुरा या स्वास्थ्य चौकीलाई अगाडि बढाउने सन्दर्भको कुरा या हामीले विभिन्न ठाउँमा जुन हामी सिँचाइ प्रणालीमा नजोडिएको जुन जग्गा छ किसानहरूको छ त्यहाँ चाहिँ हामीले वैकल्पिक सिँचाइ प्रणालीको सन्दर्भको कुरा होला या हामीले वनमा आधारित भएर आफ्नो दैनिक जीवन चलाउने होइन, हामीले वैकल्पिक ऊर्जाका माध्यमबाट हामीले गोबर ग्यास प्लान्टलाई सञ्चालन गर्ने सन्दर्भको कुरा होला या हामीले विभिन्न ठाउँमा जहाँ अस्पतालहरू छैन, जहाँ स्वास्थ्य कर्मीहरू छैन, विभिन्न संस्था हामीले सहकार्य गरेर स्वास्थ्य शिविर सञ्चालन गर्ने सन्दर्भको कुरा होला। एउटा जडीबुटीलाई लगाएर वनलाई केवल वनका रूपमा मात्र बुझ्ने होइन, वनलाई हाम्रो जीवनसँग, हाम्रो उत्पादनसँग, हाम्रो गरिबी र रोजगारी सिर्जना गर्ने खाले ढङ्गले जोड्ने कुरा होला। हामीले आज प्रचार गरेको जुन हामी योजना बनाइरहेका छौँ, सहकार्य र साझेदारी गर्दैछौँ, आज कति सङ्ख्यामा शुक्लाफाटा राष्ट्रिय निकुञ्जको अवलोकन गर्न आउँछन्। हामीले आज गरेको प्रचार र पूर्वाधारका निम्ति 25 वर्षपछि यो सङ्ख्या एकैचोटि बढ्छ होला। त्यसकारण यसका कुराहरूको सन्दर्भ के हो त भन्दा दिगो विकासका निम्ति, सुशासन कायम राख्नका निम्ति, भ्रष्टाचार अन्तका निम्ति, जवाबदेहिताका निम्ति र जनताको श्रमबाट, जनताको परिचालनबाट हामी विकास र समृद्धि गर्छौँ भन्ने भावनाको पैदा गऱ्यौँ भने आज हामी लागत सहभागिताबाट जुन काम सम्पन्न गर्ने कुरा गरिरहेका छौँ त्यसले एउटा स्वरूप ग्रहण गर्छ। त्यसकारण यसलाई त्यो रूपमा बुझिदिनका निम्ति मैले विनम्रतापूर्वक आग्रह गर्छु र यसै 25 वर्ष योजना अन्तर्गत रहेर हामी अब आउने जुन हाम्रो चौथो बजेटको तयारी गर्ने सन्दर्भमा त्यही बजेटमा आधारित भएर अब नीति कार्यक्रम र योजना बन्छन्। यो 25 वर्ष गुरु योजनामा टेकेर यसलाई नै प्रमुख मार्ग निर्देशकका रूपमा स्वीकार गरेर हामी त्यो बनाउँछौँ। त्यही अनुसारको बजेट विनियोजित गर्छ भीमदत्त नगरपालिकाले र अरू ठाउँमा पनि बजेटमा हामी जुन सहकार्य गरेर जान्छौँ, प्रदेश सङ्घ, विकासका साझेदारहरू, दाते निकाय वा अरू निकायहरू जो हामीलाई विकास र समृद्धिका निम्ति सहयोग गर्छौँ भन्ने आउने जति पनि पक्षहरू छन् त्योमा हामी त्यसरी जान्छौँ। निजी क्षेत्रलाई पनि हामी त्यही रूपले विकास गर्नका निम्ति जान्छौँ। सहकारी परिचालन पनि त्यही रूपले अगाडि बढाएर लैजाने सन्दर्भका कुराहरू हुन्छन्। हामी अबको भनेको परिवर्तन, सांस्कृतिक सामाजिक परिवर्तन सँगलाई सँगसँगै लगेर अब भनेको हामीले आर्थिक क्रान्ति र आर्थिक क्रान्ति गरेर मात्रै अहिलेको संविधानले परिकल्पना गरेको समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्न सक्छौँ र प्रत्येक नेपालीले स्वाभिमानी, प्रत्येक नेपालीलाई श्रम गर्न सक्ने र प्रत्येक नेपालीलाई उत्पादनसँग जोड्ने कुराका निम्ति हामी अगाडि बढ्छौँ। धन्यवाद।